Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आजको भिडियो रहनेछ हरियो तरकारीको बारेमा। मेरो होस्टेलको अलिकति नजिकै, अलिकति टाढा एउटा भेजिटेबल मार्केट खुलेको छ। अरेबियन ल्याङ्ग्वेजमा भन्दाखेरि खुदर मार्केट र नेपालीमा भन्दाखेरि सब्जी मन्दी खुले रहेछ। आजभोलि साउदीमा हरियो तरकारी त पहिल्यैदेखि नै महँगो हो, आजभोलि झनै महँगो भएको छ। तर यो सब्जी मन्दी खुदर मार्केटमा चाहिँ एक किलोभन्दा बढी उठायो भने, लियो भने अलिकति सस्तो पर्न जान्छ। आज फेरि अफर पनि छ भनेर सँगै काम गर्ने बङ्गाली भाइहरूले चाहिँ भनिरहेको थियो। जानु पऱ्यो एकछिन हेर्नलाई के के अफर छ आज, यसो उठाउनु पऱ्यो। होस्टेलले सधैँ मासु दिन्छ, मासु खाँदा खाँदा वाक्कै लागेछ। साउदीमा हरियो केही देखिँदैन, हरियो तरकारी खाऊँ भन्यो भने तरकारीको भाउ नै आकाशमा हुन्छ। पाउन त फेरि जे पनि तरकारी पाउँछ यहाँ, नपाउने होइन, तर प्राइस चाहिँ बहुत हाई हुन्छ। 1 किलो तरकारी भन्दा दुई तरकारीको पैसाले 2 किलो मासु आइहाल्छ। अहिले रातिको 10 बज्न लाग्यो, 10-11 बज्यो क्या। यस्तो छ नजारा, कस्तो राम्रो गाउँको जस्तै घर रहेछ। होस्टेलभन्दा अलिकति टाढा छ, तर धेरै टाढा भन्दैन, आउन सकिन्छ हिँडेर। नेपालको जस्तो सागसब्जी खान मन लाग्छ, तर नेपालको जस्तो पाउँदै पाउँदैन। अनेला बिनेला भन्ने साग त यहाँ देखिँदै देखिन्न। काठमाडौँमा अनेला बिनेलालाई लोरे कि लरे कि के समथिङ साग भन्छन्। हाम्रो नेपालगञ्जतिर चाहिँ अनेला बिनेला भनेर भन्छौँ, यहाँ चाहिँ नपाउने रहेछ। नेपालमा सिजन अनुसारको खाएको तरकारीहरू विदेशमा पनि खान मन लाग्ने यार। पहिला एटिएमबाट ड्याङ्गै पैसा निकाल्नु पर्यो, अनि तरकारी मार्केट घुस्नु पर्यो। चाहिने पैसाहरू निकाल्यो। अब हेरौँ तरकारी पसलमा के के अफर छ आज तरकारीहरू। काँचो खजुर, काँचो खजुर आया है। फ्रुट्स। तरकारीहरू छ अफरमा, तर बहुत महँगो छ। 1 रियाल गरी एउटा डब्बा। बापरे, आज अफर नै रहेछ भन्नुपर्दा। 1 रियालमा 1 किलो अङ्गुर, 2 किलो गरेर 8 रियाल, 8.5 रियालमा चाहिँ एक थैलो तरकारी आयो। सही रहेछ खुदर मार्केट चाहिँ। अब यहीँ आउनुपर्छ एभ्री डे तरकारी लिन चाहिँ, मिलाएर चाहिँ दिँदो रहेछ, अफर चाहिँ राखिदिन्छ। मेरो होस्टेलको बङ्गाली भाइहरू पनि आएका रहेछन्। तरकारी आज अफर राखेछ नि यार, रमाइलो भयो एकछिन त, बङ्गाली भाइहरूलाई भेट भयो। साग चाहिँ भने जस्तो साग थिएन जस्तो मैले खोजिरहेको थिएँ। गोब्रे पालक चाहिँ यहाँ सधैँ नै पाइरहन्छ, यति मिठो लाग्छ गोब्रे पालक। अब नेपालको जस्तो सागसब्जी त यहाँ कहाँ पाउनु, तर धेरै थरीको पाउँछ। करेलाहरू चाहिँ राख्छ यहाँ धेरै पाकिस्तानी र बङ्गाली भएको हुनाले हो कि।
सेलमा यहाँ दुईवटा पोका छ। सागको सट्टामा 3 गड्डी धनियाँ, एक गड्डी पुदिना लिएर हिँड्यो। अब चाहिँ चटनी खाने हो। बाङ्ला साथीहरू भेट भइहाल्यो बाटोमा। सब खुदर मार्केट, हामी भेजिटेबल मार्केटै जाने रहेछ। एउटा साथी यता। आजको भिडियोलाई यही स्थापित गर्दै भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु। भोलि फेरि म न्यू ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care.